सम्पूर्ण जनामा नमस्कार। म आज पनि फेरि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। जति पनि हाम्रा साथीभाइहरूले लोकसेवा आयोगको परीक्षा दिनको लागि जमर्को कसिराख्नु भएको छ र सरकारी सेवाका लागि इच्छुक हुनुहुन्छ, तीनवटै तहको लागि, सुब्बा, खरिदार र अधिकृत तीनवटै तहको लागि एकदम अति आवश्यक, छुटाउनै नहुने वस्तुगत प्रश्न उत्तरको सेट 2 लिएर म आज हजुरहरूकहाँ उपस्थित भएको छु र सम्पूर्णजनालाई म मेरो यो विषयवस्तु सुरु गर्न गइरहेको छु। प्रश्न नम्बर 1 मा रहेको छ, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो? त्रिभुवन आर्मी क्लब यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा सशस्त्र प्रहरी बल नेपालको 13औं महानिरीक्षकमा नियुक्त हुन सफल व्यक्तित्व को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ नारायण दत्त पौडेल। प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2083 वैशाख 15 मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा अनुमान अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको सही उत्तर रहेको छ 3.85%। त्यसैगरी प्रश्न नम्बर 4 मा सञ्चार प्रविधिका क्षेत्रमा ठुलो उपलब्धि हासिल गर्दै हालै कुन देशले विश्वकै पहिलो प्री 6G परीक्षण नेटवर्क सञ्चालनमा ल्याएको छ? यसको सही उत्तर रहेको छ चीन। सबैलाई थाहा भएको कुरा हो कि चीन यो हाम्रो टेक्नोलोजी सम्बन्धी धेरै नै अगाडि भएको देश हो र यसको सुरुवात सन् 2026 अप्रिलमा गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 5 मा कर्मचारीलाई योग्यता, क्षमता, कार्य सम्पादन, अनुभव र दक्षताका आधारमा एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने वा जिम्मेवारी दिने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ मेरिटमा आधारित सरुवा तथा पदस्थापना, merit based transfer and placement. त्यसैगरी प्रश्न नम्बर 6 मा भोदी खेल विशेष गरी कुन जाति वा समुदायसँग सम्बन्धित रहेको छ? थारू जातिसँग सम्बन्धित रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा 20औं NNIPA sports award 2082 अन्तर्गत सर्वोत्कृष्ट खेलाडीको अवार्डबाट सम्मानित हुने खेलाडी को को हुन्? यसको सही उत्तर रहेको छ पुरुषतर्फ स्यान्टु श्रेष्ठ टेबल टेनिस तर्फबाट र महिला तर्फबाट एरिका गुरुङ कराते तर्फबाट। त्यसैगरी प्रश्न नम्बर 8 मा सरकारले समस्याग्रस्त सहकारीका कति रुपैयाँसम्म बचत भएका सदस्यलाई बचत तथा कर्जा सुरक्षित कोष मार्फत रकम फिर्ता गर्ने निर्णय गरेको छ? यसको सही उत्तर रहेको छ 5 लाख रुपैयाँसम्म। त्यसैगरी प्रश्न नम्बर 9 मा जाउँ। नेपालको इतिहासमा कुन घटनालाई बस्रेत पर्व पनि भनिन्छ? यसको सही उत्तर रहेको छ भण्डारखाल पर्व। त्यसैगरी प्रश्न नम्बर 10 मा the dark cloud नामक औपन्यासिक कृतिका सर्जक को हुन्? यसको सही उत्तर रहेको छ बङ्गलादेशी लेखिका जहाँआरा। त्यसैगरी प्रश्न नम्बर 11 मा जाउँ। नेपाल नगरपालिका सङ्घको 33औं स्थापना दिवसका अवसरमा उत्कृष्ट नगरपालिका पुरस्कार 2082बाट कुन नगरपालिकालाई सम्मानित गरिएको छ? यसको सही उत्तर रहेको छ मन्थली नगरपालिका, जुन रामेछाप जिल्लाको एउटा नगरपालिका हो। त्यसैगरी प्रश्न नम्बर 12 मा निर्वृभरण, जसलाई हामी पेन्सन लिने सेवाग्राहीले घरबाटै पेन्सन नवीकरण गर्न सक्ने गरी ई पेन्सन प्रमाणीकरण प्रणालीको सुरुवात कहिले गरिएको हो? सायद धेरैजनालाई यो थाहा पनि होला कि हाम्रो अहिले भर्खरको प्रधानमन्त्री श्री बालेन्द्र शाहको पालामा भएको हो। विक्रम सम्वत 2082 चैत्र 27 गते यो कुराको सुरुवात भएको हो। त्यसैगरी प्रश्न नम्बर 13 मा जाउँ। सरकारले तर्जुमा गरेको 100 दिने कार्यसूची अनुसार आगामी 5 वर्षमा कति रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको छ? यसको सही उत्तर रहेको छ 15 लाख। यो पनि हाम्रो भर्खरको सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहको 100 बुँदे कार्यसूचीमा समावेश भएको एउटा बुँदा हो, सबैलाई थाहा भएको कुरा हो। त्यसैगरी प्रश्न नम्बर 14 मा जाउँ। विन्ध्यवासिनी लाइफ टाइम एचिभमेन्ट अवार्ड 2082बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ शम्भुजित बास्कोटा। उहाँ सङ्गीतकार पनि हुनुहुन्छ र गायक पनि हुनुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 15मा पहिचान विशेष सम्मान 2082बाट सम्मानित हुने स्पष्टा को हुनुहुन्छ? सरी, प्रश्न नम्बर 15मा जाउँ हामी। पहिचान विशेष सम्मान 2082बाट सम्मानित हुने सर्वश्रेष्ठ को हुनुहुन्छ? प्राज्ञ बैरागी काइला यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा जाउँ। हालै सरकारले नागरिक एपमा कुन कुन व्यक्तिगत पञ्जीकरणका सूचना एकीकृत गर्ने प्रक्रिया अघि बढाएको छ? यो सायद धेरैजनालाई थाहा पनि भएको हुन सक्छ, किनभने यो पनि हाम्रो सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको पालामा सुरु भएको हो। जन्म, विवाह र सम्बन्ध विच्छेदन सम्बन्धी दर्ता नागरिक एपबाट सञ्चालन गरिने कुरा भएको छ। त्यसैगरी प्रश्न नम्बर 17मा जाउँ। नेपाली चिकित्सा जगतमा आधुनिक शल्यक्रिया र न्युरो सर्जरी सेवाको जग बसाल्ने विशिष्ट चिकित्सक प्राचार्य डाक्टर दिनेश नाथ गङ्गोलको निधन कहिले भएको हो? र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 8, 92 वर्षको उमेरमा उहाँको निधन भएको हो। त्यसैगरी म सम्पूर्णजनालाई अनुरोध गर्न चाहन्छु कि यस्तै नयाँ नयाँ प्रश्न र उत्तरको लागि यो च्यानल हाम्रो लोकसेवा प्रिपरेसन वस्तुगत प्रश्नोत्तर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। साथै कुनै पनि किसिमको कमी कमजोरी भएको खण्डमा कमेन्ट मार्फत जानकारी समेत गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुरको दिन शुभ रहोस्। नमस्ते।